एउटा अनुशासित पार्टी हो। जनता समाजवादी पार्टी एउटा अत्यन्त अनुशासित पार्टी हो। सुरुदेखिको हाम्रो के छ भने नि, अदालतप्रति नेपाली जनताको अगाध आस्था छ। अदालतले कसैलाई तिमी हत्यारा हो, तिमीलाई फाँसी दिनुपर्छ भनेपछि पनि त्यसलाई स्वीकार हुने यो मुलुकमा, तिमीलाई आजन्म कैद दिनुपर्छ भनेर त्यो आजन्म कैद पनि स्वीकार्ने यो मुलुकमा अदालतप्रति कसैको अनास्था होला भन्नै सकिन्न। अदालतप्रति अगाध आस्था छ। अदालतको कुनै निर्णयका विरुद्ध जनता समाजवादी पार्टीको कुनै पनि कार्यकर्ताले बोल्दैन, त्यो हाम्रो लागि प्रिय होस् अप्रिय होस्। तर हामी आफ्नो पार्टीको हित अहितलाई देखेर अथवा स्वार्थी मनचित्तले अदालतका कुनै निर्णयका विरुद्ध बोल्ने नै गरेका छैनौँ। तसर्थ पनि म फेरि दोहोऱ्याउँछु, अहिले चलिरहेको अदालतको त्यो आन्दोलन, यद्यपि जनता समाजवादी पार्टीको दुनियाँभरिमा चलेको कुनै पनि विधिको लागि चलेको आन्दोलन, तपाईँलाई के भन्छ भाषाको लागि चलेको आन्दोलन, समानताको लागि चलेको आन्दोलन, समाजवाद स्थापनाका लागि चलेको आन्दोलन, सबैप्रति हाम्रो सोलिडारिटी छ, यहीँ बसेर भए पनि ऐक्यबद्धता छ। तर अदालतमा जारी अहिले आन्दोलनको बारेमा हामी एकदम मौन छौँ र जानेर निर्णित रूपले नै मौन छौँ र भन्छौँ वो हामी त्यसमा पढ्न चाहन्नौँ। मलाई के लाग्दछ भने बार एसोसिएसनले जस्ता विद्वान अधिवक्ताहरूको एउटा थलो, तपाईँलाई श्रीमानहरू, त्यस्ता विद्वान श्रीमानहरू नै आन्दोलनको अङ्ग भएकोले त्यो आन्दोलनले छिटै निकास पाउला, छिट्टै निकास पाउला। तपाईँहरूले सोधे जस्तै अहिले प्रधान न्यायाधीशमाथि लगाइएको के आरोप छ भन्ने त प्रश्न छैन, सबै आरोप आफैमा कटाउ छ। तसर्थ फलानु नै आरोप हो भन्ने पनि तपाईँलाई ठम्याइ नसकेको अवस्थामा त्यो एउटा गुप्त आन्दोलन जस्तै देखिरहेका छौँ हामीले। खैर त्यो आन्दोलनको विरुद्ध पनि केही बोल्नु छैन, त्यो आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता या समर्थन गरेर भौतिक रूपले हामी उभिनेवाला पनि छैनौँ। र प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनलाई पनि कमसेकम तपाईँलाई साधारण बहुमत त महाभियोग प्रस्ताव दर्ता गर्न चाहिन्छ, पारित हुन त 2/3 नै चाहिन्छ। त्यति ल्याकत, त्यति सङ्ख्याबल भएको पार्टी पनि जनता समाजवादी पार्टी होइन। हामी गठबन्धनमा आबद्ध छौँ। भोलि हाम्रो गठबन्धनले, 5 दलीय गठबन्धनले नै केही निर्णय गर्यो भने अदालतको बारेमा त्यतिखेर हामी सोचौँला। तर अहिले जनता समाजवादी पार्टी यो आन्दोलनसँग आफूलाई छुट्याएर आफूलाई अलग्गै राखेको छ।